उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छौँ। वास्तवमा भने 9 पाउन्ड हो यहाँको इन्ट्री फी। यहाँको म्यानेजमेन्ट टिमले हामीलाई जम्मा भूकम्प पीडितलाई जान्छ भने अर्को 1 पाउन्ड चाहिँ आज यो अर्गनाइज म्यानेजमेन्ट टिमलाई केही सहयोग हुन्छ कि भन्ने हिसाबले चाहिँ अर्को 1 पाउन्ड चाहिँ त्यसरी गरिएको छ। त्यसकारण आज उपस्थित यहाँ सबैले नभुलिकन सच्चा मन राखेर यहाँहरूको 2 पाउन्ड मात्र हो। यो चाहिँ तपाईँहरूको टिम कोच अथवा ग्रुप कोच यहाँहरूले चाहिँ बुझाइदिनु होला।
Welcome to the Sahal Gardens. Namaste. Can I introduce the leader of Hampshire County Council, Councillor Royal Perry, to please welcome you all here.
अनि मैले चाहिँ नि परिचय दिन गइरहेको छु। हाम्रो हाम्सा काउन्टी काउन्सिलको लिडर रोय प्यारी यहीँ हामीहरू साथमा हुनुहुन्छ र हाम्रो परिचय उहाँ आफैले दिनुहुनेछ।
Very, very briefly, as leader of Hampshire County Council, I'm pleased to be invited here today. Thank you very much for the invitation.
अनि हाम्सा काउन्टी काउन्सिलको के अरे म लिडरको हैसियतले चाहिँ नि तपाईँलाई स्वागत गर्दै र धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो, त्यसमा म धेरै आभारी छु।
And to welcome you here to the gardens, which are run by Hampshire County Council. We're so pleased that we have the Himalayan Valley and that you come here each year. This is a great thing for the county of Hampshire, and we are delighted that you come each year, but particularly this year.
अनि हाम्रो यो गार्डन चाहिँ नि हाम्सा काउन्टी काउन्सिलले नै रन गर्छ, चलाउँछ र हाम्रो हरेक वर्षको चाहिँ नि यो हिलरी गार्डनमा भेटघाट हुने प्रोग्राममा चाहिँ नि हजुरहरूलाई स्वागत गर्नु पाउँदा खुसीको मनन गर्दै यहाँ चाहिँ नि हिमालय गल्लीहरू छ, भ्यालीहरू छ, अनि त्यहाँ चाहिँ नि तपाईँहरूलाई आज यो 200 वर्षको कहानीमय भएको कारणले गर्दा एकदम स्पेसल, एकदम महत्त्वपूर्ण ठानेको छु। अस्ति जुन हाम्रो अचानक नेपालमा भुइँचालो गयो, त्यति बेला चाहिँ नि उहाँहरू नेपालमा गएर चाहिँ नि धेरै मान्छेलाई बचाउनु भयो र उहाँहरू हाम्रै साथमा हुनुहुन्छ आज। र एकपल्ट फेरि उहाँहरूलाई चाहिँ तालीले ठुलो धन्यवाद दिएँ फायर स्टेटबाट। बोर्नियोमा है उहाँहरूले नोकरी गर्नुभएको भेटन हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले स्वागत गर्दछौँ।
And then finally, as leader of the County Council, we have agreed on behalf of the people of Hampshire that they should donate £20,000. And this we will give to the Gurkha Welfare Association. We have a representative of the Gurkha Museum to be sent out to Nepal to help with the important relief work.
जुन अहिले नेपालमा भएको जुन भुइँचालोको दुःखको कारणले गर्दा हामीले मनन गरेर एउटा हाम्साको चाहिँ म एउटा लिडरको कारणले हामीले चाहिँ केही राहत उठाएका छौँ र यो राहत हामीले चाहिँ गोर्खा वेलफेयर ट्रस्टलाई चाहिँ दिन माग्छौँ। र यो गोर्खा वेलफेयरको चाहिँ नि ट्रस्टको साहब नआउनु भएको कारणले गर्दा हाम्रो गोर्खा म्युजियमको क्युरेटर साहबलाई चाहिँ यो चेक चाहिँ हस्तान्तरण गर्छु भन्दै हुनुहुन्छ। फेरि एकपल्ट तालीले धन्यवाद दिनुहोस् please.
I thank the Hampshire County Council most sincerely for this incredibly generous cheque and hope and speed that it will go to Nepal and help with the Earthquake Response Fund appeal. Thank you.
Wonderful.
Behave.
Look at me, big smiles, that's perfect.
यहाँहरूलाई नि, यहाँहरूलाई भेट्नु दिदी, उहाँहरूलाई सबैलाई दिनु। सानो भयो।
महारानीको चाहिँ नि जागिर गरेको चाहिँ नि 200 वर्ष भयो।
In 1815, there was a war between Britain and Nepal.
यो 1815मा चाहिँ नि नेपाल र हाम्रो यहाँ ब्रिटिसको चाहिँ नि लडाइँ भएको थियो।
The soldiers on both sides were as brave as each other.
अनि दुईटै साइडको चाहिँ नि लडाइँमा चाहिँ दुईटै बहादुर थिए, दुईटै घनाघन लडिरहेको थिए।
It was a war that ended in mutual respect and lasting friendship between Britain and Nepal.
अनि त्यो लडाइँ चाहिँ नि घना लडाइँ भए तापनि उहाँहरूको चाहिँ नि हारजित भएन र उहाँहरूको आफ्नो सम्झौतामा चाहिँ नि त्यो उहाँलाई चाहिँ नि रोकेर ब्रिटिस सरकार र नेपाल सरकारको चाहिँ नि एउटा साथीको चाहिँ नि हैसियत हुन गयो।
In 1857, the world learned about British Gurkha bravery and honor.
अनि 1857मा चाहिँ नि गोर्खाहरूले पाएको जुन ओहदा हो, डेकोरेसन हो, त्योको बारेमा चाहिँ नि जान्न पाइयो।
120,000 served, of which 23,000 were killed or wounded.
अनि 120,000 चाहिँ नि सेकेन्ड वर्ल्ड वारमा पनि आबद्ध भएर चाहिँ नि काम गर्नुभयो, लड्नुभयो, लडाइँ लड्नुभयो। अनि त्यति बेला चाहिँ नि 23,000 चाहिँ नि हाम्रो सोल्जरहरूले चाहिँ नि आफ्नो जीवन गुमाउनु पर्यो, कोही चाहिँ नि लुला लङ्गर भन्नाले उहाँहरू चाहिँ नि घायल हुनु पुगे।
26 Victoria Crosses have been won by Gurkha regiments.
अनि हाम्रो गोर्खा रेजिमेन्टले चाहिँ नि 26वटा चाहिँ नि भिक्टोरिया क्रसको चाहिँ नि जुन डेकोरेसन उहाँहरूले चाहिँ नि हासिल गर्नु मौका पाउनुभयो।
A fitting tribute and great tribute to great soldiers.
अनि एकदम राम्रो सिपाहीहरू अनि राम्रो काम गरेको चाहिँ नि मा चाहिँ नि हाम्रोबाट उहाँलाई चाहिँ नि धेरै हृदयबाट नै अब धन्यवाद छ, सम्झना छ। यही सम्झनामा हामी यहाँ छौँ।
धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिदिनु भयो।
At the going down of the sun and in the morning, we will remember them.
We will remember them. हामीहरू बुढो भए पनि उनीहरू कहिले बुढो हुने छैनन्। उनीहरूलाई उमेरले कहिले पनि थकाउने छैन, न त आउने वर्षले रोक्ने छन्। सूर्य अस्ताउँदा र निस्किँदा उनीहरूलाई हामीले सम्झिनेछौँ।
We are now going to observe 2 minute silence to respect our great, great soldiers of the 200 years.
But this was an appropriate occasion for us to make a donation to the Gurkha Welfare Association so they can send some money out to Nepal to help the poor people there suffering from the earthquakes. This year it is 200 years since there was a great battle between the British and the Gurkhas, but it was a battle on which there was respect on both sides. And ever since then, the Gurkhas have had a special place in the British Army, and I think a special place in the heart of British people.
The leader of the Hampshire County Council, please.
यो सबै हजुरले गरेको हो। हजुरहरूसँग म एकदम प्राउड छु, घमण्डी छु, किनभने हजुरहरू नआइदिनु भएको भए सायद आज यो प्रोग्राम सक्सेस हुन्थेन होला। स्विडेनबाट आउनुभएको छ मेरो बुवाहरू, उहाँ लन्डनबाट आउनुभएको छ, कोही क्रोएसियाबाट आउनुभएको छ, जहाँबाट आए तापनि आजको दिनलाई सक्सेसफुल पारिदिनु भयो र हजुरहरू सबै सधैँ मेरो हृदयमा हुनुहुनेछ।
हामी नेपालीहरू चाहिँ हामी जहाँ गए तापनि हामीले आफ्नो संस्कृति, हाम्रो ट्रेडिसनल, हाम्रो परम्परालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। हाम्रो यो सिनियर सिटिजन स्विन्डनका संस्था चाहिँ यो हाम्रो सिनियर सिटिजनका आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म उहाँहरूको pension credit, housing benefit, hospital, GP यस्तै यस्तै चिजमा मैले सहयोग गरिरहेको थिएँ। मैले चाहिँ स्ट्रिट वाच हरेक हप्तामा 2-2 घन्टाको कोअर्डिनेटर पनि मैले गर्दैछु।
विशेष गरी हाम्रो योजनाको लक्ष्य भनेको चाहिँ हामीले अहिले करेन्टली नेपालमा तपाईँहरू हामी सबैलाई अवगतै भएको कुरा हो।
अहिले हामी चाहिँ नेपालमा एउटा ठुलो दुर्घटनामा परेका छौँ, जुन दुर्घटनाको लागि हामीले भोलि बिहान गएर त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले केही नभए भए पनि थोरै भए पनि हेल्प गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले च्यारिटी अर्गनाइजेसनहरू गर्दैछौँ। स्ट्रिट कलेक्सनदेखि लिएर पैसाहरू कलेक्सन गर्न कोसिस गरेका छौँ। जति सक्दो पैसा कलेक्सन गरिसकेपछि हाम्रो लक्ष्य भनेको चाहिँ सरकारी पहुँच नपुगेको ठाउँहरूमा पुर्याएर डाइरेक्टली जो भिक्टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने कोसिस गरेका छौँ।
बाबुलाई यो कला छ, उहाँको यो कार्यक्रम अझै राम्रो अगाडि बढोस्। वेल डन बाबु।
For us, it's so important to welcome the Nepalese community here, and today we probably had about 400 or so guests, which is fantastic. Really nice day, rhododendrons are out in flower, and it's just a fantastic location to do that, and everybody's been enjoying themselves. So thank you very much for coming.
So I'm Amanda Lee, and I've been involved with the Nepali community for the last 6 or 7 years and co-founded Madat Samuha Nepalese Help. And Kamal Purja was very actively involved, who's the other co-founder, in organising this event today so that everybody could come together and celebrate and the 200 years relationship between the Crown and the Gurkhas.
It was a pleasure to see such support for the Nepal earthquake, both by the Nepalese community and by the Hampshire County Council, who have generously donated £20,000 to the Earthquake Response Fund and Gurkha Welfare Trust. So it is a sad time at the moment with all the celebrations going on for Gurkha 200, but all our thoughts are with the country and people of Nepal at this difficult time.
आजको कार्यक्रम G200 celebration चाहिँ एकदम भव्य भएको मैले महसुस गरेको छु। अनि अर्को कुरो, भूकम्प पीडित रायक सहयोगार्थको लागि पनि हामीले धेरै नभए पनि केही हदसम्म सहयोग गरेका छौँ।
आज गोर्खा मेलाले चाहिँ मलाई एउटा मिडियाको जिम्मेवारी पनि दिएको छ। साथै ब्रिटिस गोर्खा नेप्लिज कल्चरल काउन्सिलको पनि सहभागिता, इस्टले गोर्खा नेप्लिज एसोसिएसनको सहभागिता, हेल्प नेप्लिज मद्दत समूहको सहभागिता, झन्डै 700 नेपालीहरू गोर्खालीहरूको आजको सहभागिता हो। संस्कार संस्कृतिसित सम्बन्धित भएर बनेको यो प्रोग्राम ऐतिहासिक रूपले सफल भएको छ।
नेपाली गीत सङ्गीत कला संस्कृतिलाई माया गरेर यो ठाउँमा बोलाइदिनु भयो, आफ्नो कला प्रस्तुत गर्ने अवसर दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
आज हाम्रो धेरै दुःख सुखको कुराहरू थियो। आज समग्रमा भन्नुपर्दा हाम्रो सबै समाज, नेपाली समाज मात्र नभएर समाज गोरा, हाम्रो इन्डियन, चाइनिज समाजहरू आउनुभएको थियो र हाम्रो एउटा इन्टिग्रेसनको पनि प्रोग्राम भइरहेको छ भन्ने म नेपाल टिभीलाई दिन चाहन्छु। र सदा सर्वदा यस्तै हाम्रो हाँस्ने, बोल्ने र रमाइलो गर्ने दिन आइदियोस्। अनि यस्तो दुःखको कुरा चाहिँ नि भगवान्सँग म प्रे गर्छु अनि प्रार्थना गर्छु, अब जुन घटना घट्यो, जुन अर्थक्वेक आयो, यसरी नआइदियोस् भविष्यमा भन्ने प्रार्थना राख्दै र नेपाल टिभीलाई फेरि धन्यवाद दिँदै म यहीँ बिदा हुन्छु। धन्यवाद, नमस्ते।